नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। आइपिओसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ विषयवस्तुमा आधारित भिडियो लिएर उपस्थित भएको छु। अनि आजको यो भिडियोमा हामीले युनिक नेपाल लघुवित्तले एफपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको एफपिओको बारेमा सबै जानकारी तपाईहरुलाई म आजको यो भिडियोमा दिनेछु। अनि त्यसैगरी नेपाल रिपब्लिक मिडियाले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। त्यस कम्पनीको आइपिओमा हामीले कति किताको लागि आवेदन दिने वा नदिने, कम्पनी कस्तो रहेको छ, त्यसको बारेमा सबै जानकारी तपाईहरुलाई म आजको यो भिडियोमा दिनेछु। अनि त्यसैगरी बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्ने प्रक्रियामा लागेका सर्वोत्तम सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्सको प्रक्रिया कहाँ पुग्यो र कहिलेसम्म हामीले आइपिओमा आवेदन दिन सकिएला, त्यसको बारेमा पनि सबै जानकारी तपाईहरुलाई म आजको यो भिडियोमा दिनेछु। अनि त्यसैगरी आजको अर्को अपडेट हाम्रो लागि चाहिँ इङ्वा हाइड्रो पावरको आइपिओ बाँडफाँड हुने मिति सार्वजनिक भएको छ र त्यसको आइपिओको रिजल्ट हामीले कसरी र कहाँबाट हेर्न सकिन्छ, कहिले बाँडफाँड हुँदैछ, कति लगानीकर्ताहरूलाई पर्छ लगायतका विषयको बारेमा पनि सबै जानकारी आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई दिनेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले म हजुरहरूलाई युनिक नेपाल लघुवित्तलाई एफपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डले अनुमति दिएको छ, त्यसको बारेमा केही जानकारी दिन्छु। नेपाल धितोपत्र बोर्डले युनिक नेपाल लघुवित्त अर्थात् युएनएलबीलाई एफपिओ निष्कासन गर्न अनुमति दिएको छ। बोर्डले यो लघुवित्तलाई एफपिओ निष्कासन गर्न वैशाखको 21 गते अनुमति दिएको हो। अनि लघुवित्तलाई प्रति किता 100 रुपियाँ अङ्कित दरमा 3,79,425 किता सेयर अर्थात् 3,79,42,500 रुपैयाँ बराबरको एफपिओ निष्कासन गर्न अनुमति दिएको हो। लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र अब हामीले बुझ्नुपर्ने कुरा के हो भने एफपिओ कम्पनीहरूले किन निष्कासन गर्छन् त भन्ने विषयमा बुझ्नुपर्ने हुन्छ। यो कम्पनी अहिले सेकेन्डरी मार्केटमा नियमित रूपमा कारोबार भइरहेको छ। धेरै समय पछाडि यसको कारोबारमा आएको थियो। करिब हामीले 28 फेब्रुअरीदेखि यो कम्पनीको दोस्रो बजारमा सेयर कारोबार भएको देख्न सकिन्छ। अनि यस कम्पनीको अहिलेको सेयर मूल्य 1655 रुपियाँ हो, जुन माइक्रो फाइनेन्स कम्पनीहरूमा अलिकति हाई नै रहेको छ। धेरै माइक्रो फाइनेन्स कम्पनीहरू हामीले 1500 भन्दा तल देख्न पाउँछौँ भने यो 1655मा चाहिँ अहिले मैले भिडियो तयार गर्दै गर्दा यसको मूल्य रहेको छ। अर्थात् 1655 रुपियाँ सेकेन्डरी मार्केटमा भएको कम्पनीको सेयर हामीले अब कतिमा पाउँदैछौँ त? 100 रुपियाँमा पाउँदैछौँ। यो हाम्रो लागि के हुन सक्छ त? एकदमै मौकाको रूपमा चाहिँ हुन सक्छ। अनि कम्पनीहरूले किन एफपिओ निष्कासन गर्छन् भने जब कम्पनीहरूले आफ्नो पुँजी वृद्धि गर्नुपर्ने हुन्छ, सबैभन्दा पहिले तिनीहरूले आइपिओ निष्कासन गर्ने गर्दछन्। तर आइपिओ निष्कासन गरेर सेकेन्डरी मार्केटमा कारोबार गर्दै आएका कम्पनीहरूलाई पुँजी वृद्धि गर्नु पर्यो भने के तिनीहरू मर्जरमा जानुपर्ने हुन्छ, कि तिनीहरूले राइट सेयर निष्कासन गर्नुपर्ने हुन्छ, कि तिनीहरूले के गर्नुपर्ने हुन्छ त? बोनस सेयर दिनुपर्ने हुन्छ। अब बोनस सेयर दिन कम्पनीहरूसँग त्यति क्यापेसिटी भएन। राइट सेयर निष्कासन गर्नको लागि हामीलाई चाहिँ राष्ट्र ब्याङ्कले माइक्रो फाइनेन्स कम्पनीहरूलाई राइट सेयरमा पूर्ण रूपमा रोक लगाएको छ भनेपछि त्यो पनि बाटो बन्द भयो, हैन। यता बोनस सेयर पनि धेरै क्यापेसिटी नभएको कारणले गर्दा दिएन, यतापट्टि राइट सेयर पनि निष्कासन गर्न पाएन, अनि कम्पनी मर्जरमा पनि जान चाहँदैन भने त्यस्तो कम्पनीले के गर्न सक्छ त? त्यस्तो कम्पनीले चाहिँ एफपिओ निष्कासन गर्न सक्छ र त्यस अनुसार चाहिँ उसले आफ्नो पुँजी वृद्धिको लागि एफपिओ रोजेको थियो र उसले चाहिँ एफपिओ निष्कासन गर्न बोर्डबाट चाहिँ अनुमति पाएको हो। अब यो एफपिओको बारेमा डिटेल भिडियो मैले अर्को कुनै दिन राख्नेछु। सर्टकटमा तपाईँले के बुझ्नु पर्यो भने पुँजी वृद्धिको लागि नेप्सेमा कारोबार भइरहेको कम्पनीले पुँजी वृद्धि गर्नु पर्यो र उसले बोनस सेयर पनि दिन सक्दैन, त्यसै गरी उसले राइट सेयर निष्कासन गर्न पनि पाउँदैन भने पुँजी वृद्धि गर्नको लागि अर्को तरिका हो एफपिओ, त्यसरी चाहिँ बुझ्नु पर्यो। अब यो कम्पनीले 100 रुपियाँमा नै एफपिओ निष्कासन गर्दैछ भनेपछि हामीले 10 किताको कति हाल्नु पर्यो त? 1000 हाल्नु पर्यो। यदि तपाईँले 20 किता आवेदन दिनुहुन्छ भने 2000मा पाउनुहुने भयो, यदि 50 किता आवेदन दिनुहुन्छ भने 5000मा पाउनुहुने भयो। यसरी चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यसको अहिलेसम्म कहिलेदेखि एफपिओ निष्कासन गर्ने भन्ने विषयमा मिति सार्वजनिक भएको छैन। मिति सार्वजनिक भएपछि म तपाईँहरूलाई त्यसको बारेमा पनि नयाँ जानकारी दिनेछु।
अब हामी आजको अर्को अपडेटतर्फ लागौँ, जुन नेपाल रिपब्लिक मिडिया लिमिटेडको आइपिओसँग सम्बन्धित रहेको छ। नेपाल रिपब्लिक मिडिया लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। यो कम्पनीले आफ्नो जारी पुँजी 96 करोड 75 लाख रुपैयाँको 44.9922% अर्थात् 43 करोड 53 लाख रुपैयाँ बराबरको प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यका 43,53,000 कित्ता सेयर निष्कासन गर्न लागेको छ। अनि यसमध्ये 4%ले हुन आउने 1,74,120 कित्ता यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरेको छ। 5%ले हुन आउने अर्थात् 2,17,650 कित्ता यसले सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको छ भने नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूको लागि यसले 10% अर्थात् 4,35,300 कित्ता सेयर चाहिँ निष्कासन गर्न लागेको छ। सर्वसाधारण लगानीकर्ताहरूले बाँकी रहेको 35,25,930 कित्ता सेयर खरिदको लागि आवेदन दिन सक्नुहुनेछ। वैदेशिक रोजगारीमा रहनुभएका नेपाली साथीहरूको लागि यस कम्पनीले वैशाखको 31 गतेदेखि जेठको 14 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। अनि त्यसैगरी सर्वसाधारण अर्थात् हामी जनरल पब्लिकहरूले जेठको 26 गतेदेखि 30 गतेसम्म आवेदन दिन सकिनेछ। अनि सो अवधिसम्म पुरै आवेदन नपरेमा भने यसको निष्कासन अवधि असारको 8 गतेसम्म लम्बिनेछ। र यो आइपिओमा हामी लगानीकर्ताहरूले न्यूनतम 10 कित्ता सेयर खरिदको लागि आवेदन दिन सकिनेछ भने अधिकतम 500 कित्तासम्मको लागि आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले यो कम्पनीलाई IRN single B+ issuer rating प्रदान गरेको छ। अनि यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्ने गर्दछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मेगा क्यापिटल मार्केट लिमिटेड रहेको छ भने हामी लगानीकर्ताहरूले धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियास्पा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट र मेरो सेयरबाट पनि आवेदन दिन सकिनेछ। अब यो कम्पनीको आइपिओमा हामी जनरल पब्लिक अर्थात् जो वैदेशिक रोजगारीमा पर्दैनौँ, हामीले यस कम्पनीको आइपिओमा 10 कित्ताभन्दा धेरै आवेदन दिन जरुरी छैन। कम्पनीको फन्डामेन्टल त्यति उत्कृष्ट मैले देखिरहेको छैन र यसको बारेमा डिटेल एनालाइसिसको भिडियो मैले पछि लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भने जनरल पब्लिकले धेरै कित्ता आवेदन नदिने। र अब तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त? अहिले एभरेजमा पनि हामीले हेर्ने हो भने लगभग लगभग 20,000 जतिले चाहिँ आवेदन दिने गर्नुहुन्छ र वैदेशिक रोजगारीको लागि जम्मा 4,35,300 रहेको छ भनेपछि तपाईँहरूले एभरेजमा पनि 20,000 जनाले आवेदन दिनुभयो भने 20 कित्ता पार्न सक्नुहुन्छ, होइन? 20-21 कित्ता चाहिँ तपाईँहरूको भागमा पर्न सक्छ। त्यस कारणले गर्दा तपाईँहरूले 30देखि 40 कित्तासम्म चाहिँ ट्राई गर्न सक्नुहुन्छ अथवा तपाईँले 50 कित्तासम्म पनि ट्राई गर्न सक्नुहुन्छ। यदि 20,000 जनाले चाहिँ आवेदन दिनु भएन भने तपाईँले धेरै पाउन सक्ने सम्भावना पनि रहन्छ, तर त्योभन्दा बढी चाहिँ दिनुपर्छ जस्तो म आफूलाई लागिरहेको छैन। र त्यसै गरी अब आजको लागि यसको अपडेट पनि यति नै गरौँ अनि हामी आजको अर्को अपडेटतर्फ लागौँ, जुन बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न गइरहेका दुई कम्पनीको बारेमा रहेको छ। अहिले वास्तविक क्षेत्रका कम्पनीलाई फास्ट ट्र्याकमा अनुमति दिने योजना अनुरूप चाहिँ धितोपत्र बोर्डले यी दुई कम्पनीको आइपिओको लागि पनि काम गरिरहेको छ। गएको 2 महिनादेखि उक्त योजनामा काम थालेको बोर्डले बुक बिल्डिङ प्रक्रियामा रहेका कम्पनीका प्रतिनिधि तथा त्यसैगरी स्टक होल्डरसँग पनि छलफल चलाएको छ। लामो समयदेखि विवादित बनिरहेको बुक बिल्डिङ प्रक्रियालाई कसरी अगाडि लैजाने भन्ने विषयमा धितोपत्र बोर्डले स्टक होल्डरहरूसँग छलफल पनि गरेको थियो र छलफलमा धितोपत्र बोर्डका प्रतिनिधि, स्टक एक्सचेन्जका प्रतिनिधि अनि त्यसैगरी निष्कासनकर्ता कम्पनी, बिक्री प्रबन्धक रहेका थिए र त्यो छलफलमा बोर्डले पुनः आशय मूल्य तय गर्नुपर्ने तर्क अघि सारेको थियो। अब बोर्डले उनीहरूलाई आशय मूल्य तयार गर्नुपर्छ भनेको थियो, तर आशय मूल्य तयार गरेर आउनुहोस् भनेर चाहिँ बोर्डले उनीहरूलाई पत्र दिएको थिए। 10 महिना अगाडि बुक बिल्डिङ प्रक्रियामा रहेका यी दुई कम्पनीहरूले योग्य संस्थागत लगानीकर्ताहरूबाट आशय मूल्य लिएका थिए र आशय मूल्य लिने कम्पनीमा सर्वोत्तम सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्स रहेका थिए। बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न गइरहेका र धितोपत्र बोर्डमा निवेदन दिएका कम्पनीहरू पनि यिनी दुई मात्रै रहेका छन् र त्यति बेला सर्वोत्तमको भ्यालुएसन 628 रुपियाँ आएको थियो अनि सोही मूल्यलाई आधार बनाएर योग्य संस्थागत लगानीकर्ताहरूले 501 रुपियाँसम्ममा सबै सेयर किन्ने आशय व्यक्त गरेका थिए भने उता रिलायन्सको भ्यालुएसन 728 रुपियाँ आएको थियो र सोही मूल्यको आधारमा 608 रुपियाँसम्म योग्य संस्थागत लगानीकर्ताहरूले सेयर किन्ने कबोल गरिरहेका थिए। र अब फेरि नयाँ भ्यालुएसन गराउँदै गर्दा हामीले सर्वोत्तम सिमेन्टको आशय मूल्य अथवा सर्वोत्तम सिमेन्टको भ्यालुएसन प्राइस चाहिँ घट्ने सम्भावना धेरै देख्न सकिन्छ र अनि त्यसै गरी रिलायन्स स्पिनिङ मिल्सको चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ हामीले धेरै देखिरहेका छौँ। तर उनीहरूले अहिले नयाँ भ्यालुएसन गरेका छैनन्, नयाँ आशय मूल्य पनि लिएका छैनन्। तर यिनीहरूले यी दुई कम्पनीको मूल्य पुनरावलोकन गरेर क्यापिटलले बोर्डलाई पठाएको छ र बोर्डले स्वीकृत गर्ला कि नगर्ला भन्ने विषय चाहिँ अझै पनि अन्यलमा रहेको छ र अबको 1-2 हप्ताभित्र हामीले त्यसको बारेमा पक्कै पनि डिसिजन चाहिँ पाउनेवाला छौँ र त्यसको बारेमा केही नयाँ अपडेट आयो भने म हजुरहरूलाई जानकारी गराउने नै छु। र आजको अर्को अपडेटतर्फ हामी लागौँ। आजको अर्को अपडेट इङ्वा हाइड्रो पावरको आइपिओ बाँडफाँडसँग सम्बन्धित रहेको छ। इङ्वा हाइड्रो पावरले निष्कासन गरेको आइपिओ बुधबार अर्थात् वैशाखको 27 गते बाँडफाँड हुँदैछ। बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङका अनुसार बिहान 9 बजे आफ्नै कार्यालय ठमेल काठमाडौँमा बाँडफाँड गर्ने गरी तयारी गरिएको जानकारी दिएको छ। यो इङ्वा हाइड्रो पावरको आइपिओ हात पार्नको लागि भाग्यमै भर पर्नुपर्ने देखिएको छ भने यसमा मागभन्दा 10.86 गुणा बढी आवेदन परेको छ। गोलाप्रथाद्वारा आइपिओ बाँडफाँड गर्दा भाग्यमानी 1,26,863 जनाले मात्रै सेयर हात पार्न सफल हुनुहुनेछ भने 11,33,038 जनाको भने यस कम्पनीको आइपिओमा हात खाली रहनेछ। यस कम्पनीको आइपिओमा 12,59,901 जना लगानीकर्ताहरूले 1,37,80,800 किता सेयर खरिदको लागि आवेदन दिएका थिए। कम्पनीले वैशाख 13 गतेदेखि 17 गतेसम्म सर्वसाधारणका लागि 12,68,639 किता सेयर बिक्री खुल्ला गरेको थियो अनि कम्पनीले कुल 18 लाख किता आइपिओ मध्ये स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यसअघि नै आइपिओको बिक्री गरिसकेको छ। यसले 74,658 किता सामूहिक लगानी कोष अनि त्यसैगरी 29,863 किता कर्मचारीहरूको लागि छुट्याएको थियो भने बाँकी रहेको सेयर सर्वसाधारणलाई खुल्ला गरेको थियो। अनि यस कम्पनीको आइपिओमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ बिक्री प्रबन्धकको रूपमा रहेको छ। हामीले यस कम्पनीको आइपिओको रिजल्ट बुधबार बिहान 9 बजे बाँडफाँड हुँदैछ भनेपछि 10-11 बजे पछाडि चाहिँ हामीले यस कम्पनीको रिजल्ट हेर्न सकिनेछ। रिजल्ट हामीले सिडिएससीको वेबसाइटमा गएर हेर्न सकिनेछ। जुन आइपिओ रिजल्ट हेर्नको लागि गराएको छ छुट्टै वेबसाइट, त्यसमा गएर हेर्न सकिनेछ भने मेरो सेयर मार्फत पनि हामीले यसको रिजल्ट चाहिँ सहजै हेर्न सकिनेछ। र यस कम्पनीको डिटेल एनालाइसिसको भिडियो मैले पहिले नै गराइसकेको छु। यस कम्पनीको opening price range, earning per share, bonus capacity लगायतको विषयमा सबै जानकारी दिएको छु। हजुरले माथि आई बटनमा क्लिक गरेर अथवा हाम्रो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। र आजको लागि आइपिओसँग सम्बन्धित चारवटा अपडेटहरू यति नै रहेको थियो। हजुरहरूलाई आजको अपडेट कस्तो लाग्यो अनि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला अनि जाँदा जाँदै भिडियोलाई एक लाइक पनि गरिदिनु।